पूर्व राजा ज्ञानेन्द्रले त सकेनन्, अहिले अरूले के सक्लान् शेरबहादुर देउबा। हङकङमा उपचारपछि फर्किएका देउबाको कडा गर्जन, मलाई कसैले ढाल्न सक्दैन, शक्ति होइन राष्ट्रिय एकताका लागि फर्किएको हुँ। नेपाली काङ्ग्रेस पूर्व सभापति देउबा। अदालत र जनताप्रति पूर्ण विश्वास छ, 50 वर्षमा भ्रष्टाचार गरेको छैन। बीपीकै शैलीमा देउबाको आह्वान, प्रतिशोध छाडेर राष्ट्रिय मेलमिलापको बाटो रोजौँ। विदेशी उपचारपछि स्वदेश फर्कनुभएका पूर्व सभापति देउबालाई सभापति गगन थापाद्वारा भव्य स्वागत, भन्छन् पूर्व सभापति शेरबहादुर देउबालाई स्वागत छ। गगनलाई अस्वीकार गर्दै शशाङ्कको दाबी, देउबा नै काङ्ग्रेसका वैधानिक सभापति हुन्। गगन थापाले सभापति पद लुटेर लगेको नेता कान्छारामको गम्भीर आरोप। देउबाको आगमनले आन्तरिक विवाद सुल्झी काङ्ग्रेस एक हुने रामहरि खतिवड़ाको दाबी। देउबा पूर्ण स्वस्थ भई फर्कनुभयो, पार्टी एकतामा निर्णायक भूमिका खेल्नुहुन्छ पूर्णबहादुर खड्काको भनाई। पत्रकार किशोर श्रेष्ठ पक्राउप्रति प्रेस काउन्सिल नेपालद्वारा गम्भीर ध्यानाकर्षण र आपत्ति प्रकट। सीमित बजेटका बावजुद जनताका अपेक्षा पूरा गर्न सरकार प्रतिबद्ध, अर्थमन्त्री वाग्लेको भनाई। सार्वजनिक लेखा समिति हुर्मत लिने थलो नभएको नेत्री रामकुमारी झाँक्रीको दाबी। सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था तत्काल पुनरावलोकन नहुने स्पष्ट पारियो। उच्च स्तरीय राजनीतिक सहमति नजुड्दा 21 मुलुकमा नेपाली राजदूत नियुक्ति प्रक्रिया लम्बियो। सरकारी उद्योग पुनः सञ्चालन र अर्थ राजनीतिक नीतिबारे राष्ट्रिय स्तरमा व्यापक बहस सुरु। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेश सभालाई सम्बोधन गरी राजीनामा दिँदै काठमाडौँमा घर हुने 104 सांसदले कानुनी व्यवस्था अनुसार मासिक मर्मत खर्च लिए। युवा पुस्ताले विशेषज्ञतालाई परराष्ट्र नीतिको केन्द्रमा जोड्दै सरकारको समर फेलोसिप कार्यक्रम सम्पन्न। परराष्ट्र नीति दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितमा हुनुपर्छ, सांसद सुन्निमा उदासको भनाई। नयाँ शक्तिहरूले सिक्दैछौँ भनेर उम्कन मिल्दैन, राष्ट्रिय सभामा सांसद रेणु चन्दको कडा गर्जन। सरकार र सांसदहरूबाट कर्मचारी प्रशासनको मानमर्दन भएको भन्दै पूर्व अधिकारीहरूद्वारा चिन्ता व्यक्त। वर्षौंको प्रतीक्षापछि भक्तपुरको मध्यपुर ठिमीका 421 सोवासीले पाए लाल पूर्जा। हङकङमा उपचार गराएर फर्केका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको स्वागतमा पूर्व मन्त्री दीपक मनाङ्गे पनि सम्मिलित। भक्तपुरमा हत्या, काठमाडौँमा चोरीका 50 मोटरसाइकल फेला। रोल्पा प्युठानमा बाढी पहिरोको भीषण ताण्डव, सवारी साधन चोरी आरोपी 14 पक्राउ। उपत्यका ट्राफिक प्रहरीद्वारा 50 मोटरसाइकल धनीलाई हस्तान्तरण। भक्तपुरमा कुटपिटबाट युवकको ज्यान गयो, आरोपी किशोर चौगुठी प्रहरीको नियन्त्रणमा। रोल्पा पहिरोमा भीषण विनाश, 7 जनाको मृत्यु, 5 जना अझै खोलामा बेपत्ता। प्युठानको माडी खोला किनारमा 5 शव भेटिए, उद्धार कार्यमा सुरक्षा निकाय परिचालन। नेपाली बजारमा सुनको मूल्य घट्दा बढ्यो चाँदी, हेर्नुहोस् आजको ताजा दरभाउ। आजको समाचारमा आफ्टर मार्केट अर्डर सुविधा सुरु, 8.81 अङ्कले बढेर नेप्से 2651 बिन्दुमा बन्द। कर्णालीमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 16 देखि 29 सम्म सञ्चालन हुने। एसियाडमा नेपाली महिला भलिबल शीर्ष 16को वरियता जोगाउँदै नयाँ छलाङ मार्ने लक्ष्य। 64 टोलीको विश्वकप गराएर पद जोगाउने दाउमा इन्फान्टिनो, फिफाभित्र तीव्र विवाद। युक्रेनसँग लड्न रुसमा 50,000 सैनिक पठाउँदै उत्तर कोरिया जेलेन्स्कीको दावी। ट्रम्पको दावी इरानद्वारा खारेज, शर्त पूरा नभएसम्म होर्मुज जलमार्ग बन्द रहने। र आजको लागि अन्तिम समाचार, विनाशकारी भूकम्पपछि कोलम्बियामा आर्थिक सङ्कटकाल घोषणाको तयारी, मृतकको संख्या 265 पुग्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। झण्डै 5 महिना लामो स्वास्थ्य उपचारपछि स्वदेश फर्किनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विरोधी तथा वर्तमान सरकारप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। हङकङबाट काठमाडौँ ओर्लिए लगत्तै चुनदेवी स्थित सम्पर्क कार्यालयमा जम्मा भएका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उहाँले तत्कालीन राजा ज्ञानेन्द्र शाहले त आफूलाई जोगाउन नसकेको उल्लेख गर्दै अरू कसैले पनि आफूलाई केही गर्न नसक्ने दावी गर्नुभयो। उहाँले आफ्ना 50 वर्ष लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको स्पष्ट पार्दै आफू विरुद्ध भएका विभिन्न उजुरी छानबिन र कानुनी उल्झनहरूबाट विचलित नहुने बताउनुभयो। उहाँले देशमा अदालत र जनता सर्वोपरि रहेको र अदालतले आफू तथा डाक्टर आर्जु राणा देउवालाई पक्राउ नगर्न आदेश दिइसकेकाले न्याय प्रणालीप्रति आफ्नो पूर्ण भरोसा रहेको व्यक्त गर्नुभयो। स्वदेश आगमनका क्रममा पूर्व सभापति देउवाले एक विशेष अपील जारी गर्दै आफू कुनै राजनीतिक शक्ति वा पद प्राप्त गर्न नभई राष्ट्रिय एकता र अखण्डता दृढ बनाउनका लागि फर्किएको स्पष्ट पार्नु भएको छ। विक्रम सम्वत 2033 सालमा जननेता बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर भारत निर्वासनबाट फर्किए झैं अहिले 47 वर्षपछि पुनः देशमा सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता परेको उहाँको भनाइ छ। उहाँले युवा पुस्ताले माग गरेको परिवर्तन र गत भदौको जेनजी आन्दोलनका जायज आवाजहरूलाई नेपाली काङ्ग्रेसले गम्भीरताका साथ आत्मसात गरेको बताउनुभयो। साथै उहाँले विगतका ऐतिहासिक सङ्घर्ष र उपलब्धिहरूलाई नकारात्मक रूपमा मात्र व्याख्या गर्ने भाष्य उचित नभएको भन्दै अनुभवी र नयाँ पुस्ताबीच सहकार्य हुनुपर्नेमा विशेष जोड दिनुभयो। वर्तमान राजनीतिक परिस्थितिप्रति टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री देउवाले सरकारलाई आफ्नो मूल दायित्व नभुल्न र राजनैतिक प्रतिशोध एवं पूर्वाग्रह त्याग्न आग्रह गर्नुभएको छ। ताजा जनमतबाट बनेको सरकारले जनताका आकांक्षाहरू पूरा गर्न नसकेमा लोकतन्त्रमा जनता नै अन्तिम निर्णायक हुने चेतावनी उहाँले दिनुभयो। संविधानको संरक्षण र संशोधन राष्ट्रिय सहमतिका आधारमा हुनुपर्ने उल्लेख गर्दै उहाँले सत्ता सधैँ अस्थायी हुने र जनताको मन जित्ने नेता मात्रै दीर्घकालसम्म स्मरणीय रहने विचार व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसले अन्धधुन्द दौडमा नलागी विवेक, पारदर्शिता र न्यायका आधारमा मुलुकको परिवर्तन र रूपान्तरण व्यवस्थापन प्रक्रियामा पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले दोहोर्याउनुभयो। पार्टीभित्रको आन्तरिक अवस्थाबारे बोल्दै निवर्तमान सभापति देउवाले नेपाली काङ्ग्रेसमा देखिएका असहमति, निराशा र विवादहरूलाई तत्काल समाधान गरेर एकताबद्ध हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। मुलुकको प्रमुख राजनीतिक मियोका रूपमा रहेको काङ्ग्रेसभित्र विवाद हुँदा राष्ट्रियता नै कमजोर हुन सक्ने भएकाले कसैले अहम इगोमा नपरी जनताको सर्वोपरि हितलाई केन्द्रमा राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले आफूले राजनीतिक रूपमा थप केही लिनु नरहेको र आफ्नो दीर्घ राजनीतिक अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार रहेको बताउनुभयो। अन्त्यमा उहाँले प्रतिशोधको बाटो छाडेर मेलमिलाप, भाइचारा र सहकारी मार्फत समुन्नत नेपाल निर्माण गर्ने अभियानमा जुट्न सम्पूर्ण नेता, कार्यकर्ता र आम नागरिकहरूमा हार्दिक आह्वान गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सानेपामा जारी केन्द्रीय समितिको बैठकमा विदेशबाट स्वदेश फर्कनुभएका पूर्व सभापति शेरबहादुर देउवालाई हार्दिक स्वागत गर्नुभएको छ। उहाँले पूर्व सभापति देउवाको सुस्वास्थ्यको कामना गर्दै आजको बैठक सुरुवात गर्नुभएको जानकारी प्राप्त भएको छ। चुनावअघि उपचारका क्रममा विदेश जानुभएका देउवा करिब 7.5-5 महिनाको लामो बसाइपछि आजै स्वदेश फर्किनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई स्वागत गर्न पार्टीका धेरै नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। स्वदेश आगमन लगत्तै पूर्व सभापति देउवा विमानस्थलबाट सिधै आफ्नो निवासतर्फ लाग्नु भएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गगन थापालाई पार्टी सभापति मान्न अस्वीकार गर्दै शेरबहादुर देउवा नै वैधानिक सभापति रहेको दावी गर्नुभएको छ। करिब 6 महिनाको वैदेशिक उपचारपछि स्वदेश फर्किनुभएका देउवालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएका कोइरालाले पत्रकारहरूसँग कुराकानी गर्दै उक्त कुरा बताउनु भएको हो। सभापतिको जिम्मेवारीका विषयमा कुनै पनि कानुनी अडचन वा अदालतको स्टे अर्डर नरहेकाले देउवाकै नेतृत्वमा पार्टीलाई बलियो बनाएर लैजानु पर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। नेता कोइरालाले पार्टीभित्रको आन्तरिक असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गर्दै बाहिरिएका पक्षलाई मूल धारमा समाहित गर्ने स्पष्ट पार्नु भएको छ। सानेपा समूह छुटिएर गए पनि उनीहरूलाई पुनः एक ठाउँमा ल्याएर पार्टीलाई एक ढिक्का बनाउने प्रयास जारी रहने उहाँको भनाइ छ। बाहिरिएका पक्षहरूले अनादर गरे पनि ढिलो चाँडो सबै पक्ष संवादमा आई एक ठाउँमा आउनुको विकल्प नरहेको उहाँले बताउनुभयो। देउवाको आगमनसँगै बाजागाजा र झाँकीसहित स्वागत गर्दै इतर समूहले पार्टी एकता र समतलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता जनाएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छारामले गगन थापाले विधान विपरीत पार्टी सभापतिको पद लुटेर लगेको गम्भीर आरोप लगाउनु भएको छ। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश आगमनका क्रममा स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएका नेता तामाङले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उक्त दावी गर्नुभएको हो। उहाँले विधान अनुसार विशेष महाधिवेशन बोलाउनका लागि केन्द्रीय समितिले औपचारिक निर्णय गरी पारित गर्नुपर्ने स्पष्ट व्यवस्था रहे तापनि सो प्रक्रिया पालना नभएको बताउनु भएको छ। देउवा पक्ष टिम अझै पनि पूर्ण रूपमा एकजुट रहेको जानकारी गराउँदै उहाँले काङ्ग्रेस नफुट्ने र पार्टीको आन्तरिक एकता सधैँ कायम रहने विश्वास व्यक्त गर्नुभएको छ। नेता तामाङले पार्टीका संस्थापक नेता बीपी कोइरालाको विचार, सिद्धान्त र ऐतिहासिक विरासत आफूहरूसँगै सुरक्षित रहेको दावी समेत गर्नुभएको छ। उहाँले नेपाली काङ्ग्रेसको वास्तविक शक्ति र पहिचान नै आफ्नो पक्ष रहेको बताउँदै गैर संवैधानिक तरिकाले गरिएका निर्णयहरूलाई स्वीकार गर्न नसकिने संकेत दिनुभएको छ। पार्टीभित्र देखिएका असहमति र अन्यलका बीच पनि संस्थापन पक्ष एकताका पक्षमा दृढ रहेको उहाँको भनाइ छ। विधानसम्मत प्रक्रियालाई मिचेर नेतृत्व हडप्ने प्रयास भए तापनि विचार र सिद्धान्तका आधारमा पार्टीलाई सही बाटोमा अगाडि बढाउने प्रयास जारी रहने जानकारी पनि उहाँले सञ्चारकर्मीहरूलाई दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश आगमनले पार्टीभित्रको आन्तरिक विवाद समाधान भई काङ्ग्रेस एकताबद्ध हुने दावी गर्नुभएको छ। लामो समयको वैदेशिक उपचारपछि स्वदेश फर्किनुभएका पूर्व प्रधानमन्त्री देउवालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएका नेता रामहरि खतिवड़ाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। पछिल्लो समय मुलुकको देउवाको अभाव महसुस गरिरहेको उल्लेख गर्दै उहाँले देउवाको पुनरागमनले सिंगो पार्टी पंक्तिमा नयाँ उत्साह र ऊर्जा थपेको बताउनुभयो। पूर्ण स्वास्थ्य लाभ गरी फर्किनुभएका देउवालाई विमानस्थलमा नेता तथा कार्यकर्ताले भव्य स्वागत गरेका थिए। नेता खतिवड़ाले वर्तमान नेपाली राजनीतिमा जीवित नेताहरूमध्ये सबैलाई मिलाएर लैजान सक्ने उच्च क्षमता र अनुभव देउवासँग मात्र रहेको स्पष्ट पार्नु भएको छ। पार्टीभित्रका असमझदारी सुल्झाउन र राष्ट्रिय राजनीतिलाई सही दिशा दिन देउवाको भूमिका अतुलनीय हुने उहाँको भनाइ छ। मुलुकमा राजनीतिक अस्थिरता कायमै रहेको र जनतामा आशा जगाउन कठिन भइरहेको अवस्थामा देउवाको अनुभवले राजनीतिक दलहरूबीच मेलमिलाप कायम गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो। देउवाको नेतृत्व र राजनीतिक सुझबुझले पार्टीको आन्तरिक एकता कायम गर्दै राष्ट्रिय राजनीतिमा काङ्ग्रेसलाई पुनः निर्णायक भूमिकामा स्थापित गर्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले स्वदेश फर्कनुभएका पूर्व सभापति शेरबहादुर देउवा पूर्ण रूपमा स्वस्थ रहेको र अब पार्टी एकतामा निर्णायक भूमिका खेल्नुहुने बताउनु भएको छ। वैदेशिक उपचारपछि फर्कनुभएका देउवालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएका नेता खड्काले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। जेनजी आन्दोलनका क्रममा भएको गम्भीर आक्रमणमा घाइते भई विदेशिनुभएका देउवा पूर्ण स्वास्थ्य लाभ गरेर फर्किँदा पार्टी पंक्तिमा नयाँ उत्साह थपिएको उहाँले बताउनुभयो। देउवालाई काङ्ग्रेसको अभिभावकको रूपमा चित्रण गर्दै उहाँको पुनरागमनले पार्टीभित्रको समग्र एकता प्रक्रियालाई अघि बढाउन बलियो आधार तयार पारेको खड्काको भनाइ छ। नेता खड्काले भदौ 24 गतिको कठिन घटनापछि उपचार गराएर पूर्ण रूपमा स्वस्थ भई स्वदेश फर्कनु भएकोमा खुसी र उत्साह व्यक्त गर्नुभएको छ। उहाँले पार्टीलाई पूर्ण रूपमा एकताबद्ध बनाउने सन्दर्भमा देउवाको नेतृत्वदायी र अभिभावकीय भूमिका निकै महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको छ। स्वास्थ्य अवस्थामा सुधार आएर देउवा स्वदेश फर्किएसँगै उहाँको आगामी राजनैतिक सक्रियतालाई लिएर पार्टीभित्र व्यापक चासो बढेको छ। विमानस्थलमा नेता तथा कार्यकर्ताहरूले देउवाको स्वागत गर्दै पार्टी एकताको ढोका खुलेको बताएका छन्। देउवाको उपस्थिति र अनुभवले काङ्ग्रेसलाई पुनः एक ढिक्का बनाई लैजान ठूलो सहयोग पुग्ने विश्वास नेता खड्काले प्रकट गर्नुभएको छ। आस्था मिडियाका अध्यक्ष तथा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरेको विषयमा प्रेस काउन्सिल नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काउन्सिलले बिहिबार विज्ञप्ति जारी गर्दै श्रेष्ठको निजी निवास खानतलासी गरिएको र कार्यालयमा हात हतियार सहित प्रवेश गरी कम्प्युटर लगायतका सामग्री जफत गरिएको घटनाप्रति चासो व्यक्त गरेको छ। वैयक्तिक गोपनीयता ऐन सम्बन्धी कसुरमा परेको जाहेरीका आधारमा प्रहरीले श्रेष्ठलाई बुधबार राति पक्राउ गरेको थियो। काउन्सिलले प्रेस स्वतन्त्रताको मर्यादा कायम राख्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्दै समाचारप्रति चित्त नबुझेमा काउन्सिलको क्षेत्राधिकारभित्र उजुरी दिन सरकारवालाहरूलाई अनुरोध गरेको छ। काउन्सिलले स्वस्थ पत्रकारिताको विकास, आचार संहिताको पालना र प्रेस स्वतन्त्रताको दुरुपयोग रोक्न आफ्नो संस्था प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। सञ्चारकर्मीहरूलाई पनि सत्य, तथ्य र सन्तुलित पत्रकारिता गर्दै पेशागत मर्यादा र आचरणप्रति सजग रहन विज्ञप्ति मार्फत आह्वान गरिएको छ। प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि हस्तक्षेप हुन नदिन तथा सार्वजनिक नैतिकता कायम राख्न काउन्सिल निरन्तर प्रयत्नशील रहने उल्लेख गरिएको छ। अर्कातर्फ श्रेष्ठको पक्राउको विरोध गर्दै पत्रकारहरू आन्दोलित भएका छन् भने उपत्यका प्रहरी परिसर अगाडि लालटिन बारेर प्रदर्शन समेत गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमित स्रोत साधन र बजेटको सीमाका बावजुद जनताका आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका 10 दुम्सीमा आयोजित मतदाता भेटघाट कार्यक्रममा बोल्दै उहाँले जनताका अपेक्षा धेरै भए पनि थोरै बजेटका बीच सम्भव भएसम्मका मागहरू सम्बोधन गर्न सरकार लागि परेको जानकारी गराउनुभयो। उहाँले खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी, तटबन्धन र खेल मैदान जस्ता स्थानीयका मागहरूलाई प्राथमिकताका तर्फ राखिएको स्पष्ट पार्नुभयो। आफूलाई दुई पटक प्रतिनिधि सभा सदस्यमा विजयी गराएकोमा तनहुँवासीप्रति कृतज्ञता व्यक्त गर्दै उहाँले जिल्लाको विकास र बजेटको न्यायोचित वितरणका लागि निरन्तर पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीयवासीले दुम्सीका करिब 500 घरधुरीमा खानेपानीको गम्भीर समस्या रहेको विषयमा अर्थमन्त्री वाग्लेलाई ध्यानाकर्षण गराएका थिए। स्थानीयका समस्या सुनेपछि उहाँले दुम्सी क्षेत्रमा खानेपानी व्यवस्थापन र नदी तटबन्धनको कामलाई अगाडि बढाउन सम्बन्धित मन्त्रालयहरूसँग आवश्यक छलफल गरी शीघ्र पहल गर्ने आश्वासन दिनुभयो। जनताले दिएको विश्वासको गुण कहिल्यै नबिर्सने उल्लेख गर्दै उहाँले स्रोतको अधिकतम उपयोग गरी जिल्लाको विकास निर्माणलाई तीव्रता दिने बताउनुभयो। सीमित बजेट भए पनि न्यायोचित ढंगले योजनाहरू छनौट गरी प्राथमिकताका आधारमा विकासका कार्यहरू सम्पन्न गर्न सरकार पूर्ण रूपमा क्रियाशील रहेको उहाँले सञ्चारकर्मी तथा स्थानीयवासीलाई जानकारी दिनुभयो। नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले संसदको सार्वजनिक लेखा समिति सरकारी निकाय तथा सार्वजनिक व्यक्तिको हुर्मत लिने थल नभएको बताउनु भएको छ। सहमतिको पछिल्लो बैठकको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँले संविधान र विधिको मान मर्यादाभित्र रहेर काम गर्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार पर्याप्त अधिकार, आधार र तयारी बिना सार्वजनिक खपतका लागि मात्र विषयहरू उकास्नु र उजुरीलाई एजेन्डा बनाउनु सर्वथा अनुचित हुन्छ। भ्रष्टाचारको अनुसन्धान गर्ने अलग्गै संवैधानिक निकायहरू रहेकाले समितिले आफ्नो निर्धारित प्रक्रिया र दायरा नाग्न नहुनेमा उहाँले जोड दिनुभएको छ। महालेखा परीक्षकको प्रतिवेदनका आधारमा अघि बढ्नुपर्ने समितिको दायित्व रहेको उहाँले स्पष्ट पार्नुभएको छ। नेत्री झाँक्रीले समितिमा हुने छलफलमा संसदीय आचार संहिता, भाषा र उच्च मर्यादा कायम राख्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सार्वजनिक निकाय वा नेतृत्वमाथि हचुवाका भरमा आरोप लगाउनुको साटो उजुरीहरूको प्रारम्भिक छनौट गरेर मात्र छलफल अघि बढाउन उहाँले सुझाव दिनुभएको छ। आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक र अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुने संवैधानिक व्यवस्था स्मरण गराउनु भएको छ। हिजो भएका घटनाहरू पटक्कै राम्रो नभएको भन्दै उहाँले समिति ध्यानाकर्षण गर्नुभएको छ। संसदको सानो रूप मानिने लेखा समितिले सस्तो प्रचारभन्दा विधि र प्रक्रियागत आधारमा कार्य सम्पादन गर्नुपर्ने उहाँको जोड रहेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। राष्ट्रिय सभाको बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले 2 दिने बिदालाई असफल विधि भन्दै खारेज गर्न माग गर्नुभएको थियो। उहाँको प्रश्नको जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले यो व्यवस्था परिवर्तन गर्नेबारे कुनै गृहकार्य नभएको जानकारी दिनुभएको छ। मन्त्री गौतमले इन्धन खपत घटाउन, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता ल्याउन र कर्मचारीको कार्यजीवन सन्तुलन मिलाउन यो प्रणाली प्रभावकारी रहेको दावी गर्नुभएको छ। यसका साथै बिहान 9 बजेदेखि कार्यालय खुल्ने नियमले सेवाग्राहीलाई सहजता मिलेको सरकारको ठहर छ। मन्त्री गौतमले आन्तरिक पर्यटन प्रवर्धन भई स्थानीय अर्थतन्त्र चलायमान बनाउन 2 दिने बिदाले महत्वपूर्ण सहयोग पुर्याएको बताउनु भएको छ। पूरक प्रश्नका क्रममा सांसद विश्वकर्माले पाठ्यक्रम नसकिने जोखिम र सरकारी सेवामा सुस्तता आउन सक्ने चिन्ता व्यक्त गर्नुभएको थियो। जवाफमा मन्त्री गौतमले शिक्षालाई विद्यालयको घेराभन्दा बाहिर समाज र सृजनशीलतासँग जोडेर हेर्नुपर्ने धारणा राख्नुभयो। प्राप्त सुझावहरूलाई सरकारले अध्ययनको विषय बनाउने भए तापनि हाललाई यो निर्णय यथावत नै रहने उहाँले स्पष्ट पार्नुभएको छ। अन्तर्राष्ट्रिय अभ्यास र आन्तरिक आवश्यकतालाई मध्यनजर गर्दै यो व्यवस्था कार्यान्वयनमा ल्याइएको जानकारी गराउँदै सरकारले निर्णयको बचाउ गरेको छ। विभिन्न देशका नेपाली राजदूतहरूमा लामो समयदेखि रिक्त रहेको राजदूतहरूको नियुक्ति प्रक्रिया उच्च तहमा सहमति नहुँदा अड्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच मुख्य देशहरूमा पठाइने पात्रका विषयमा निरन्तर छलफल जारी रहे पनि टुङ्गो लाग्न सकेको छैन। तत्कालीन सरकारहरूले 17 जना राजदूतलाई समय अगावै फिर्ता बोलाएपछि भारत, चीन, अमेरिका लगायत महत्वपूर्ण 21वटा दूतावासहरू हाल राजदूतविहीन अवस्थामा रहेका छन्। परराष्ट्र मन्त्रालयले 13 देशका लागि परेका 4000 भन्दा बढी आवेदनहरूबाट संक्षिप्त सूची तयार गरी फाइल प्रधानमन्त्री कार्यालयमा पठाइसकेको भए तापनि निर्णय हुन सकेको छैन। खास गरी भारत, चीन र अमेरिका जस्ता रणनीतिक रूपमा महत्वपूर्ण मुलुकहरूमा पठाउने योग्य पात्रका विषयमा मुख्य राजनीतिक नेतृत्वबीच मतभेद रहेको बताइएको छ। सेनाका पूर्व अधिकारीहरूलाई कूटनीतिक नियोगमा पठाउँदा गलत सन्देश जाने भन्दै छलफल लम्बिरहेको स्रोतको दावी छ। पूर्व राजदूत नीलम्बर आचार्यले यति लामो समयसम्म नियोगहरू नेतृत्वविहीन राख्दा अन्तर्राष्ट्रिय स्तरमा गलत सन्देश जाने भएकाले तत्काल नियुक्ति गर्न सुझाव दिनुभएको छ। यता परराष्ट्र मन्त्रालयले भने वरिष्ठ अधिकारीहरूलाई कार्यवाहकको जिम्मेवारी दिएकाले दैनिक कामकाजमा कुनै बाधा नपुगेको स्पष्ट पार्नु भएको छ। तर कूटनीतिक सम्बन्ध सुदृढ बनाउन पूर्ण राजदूतको उपस्थिति अपरिहार्य रहने मन्त्रालयकै अधिकारीहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो महाधिवेशन मार्फत उदार अर्थतन्त्र सहितको कल्याणकारी राज्य र प्रतिस्पर्धी सामाजिक बजार अर्थतन्त्रको नीति अपनाएको छ। अर्कातिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको स्रोत सीमित हुने भएकाले आर्थिक विस्तारको मुख्य लाचक निजी क्षेत्रको लगानी नै हुने स्पष्ट धारणा राख्नु भएको छ। यद्यपि बन्द रहेका हेटौँडा कपडा उद्योग जस्ता पुराना सरकारी संस्थानहरू पुनरुत्थान गर्ने र डीडीसीका उत्पादनको बजेटरी प्रचार प्रसार गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको कदमपछि सरकार आफै उद्योगको मालिक बन्ने कि नबन्ने भन्ने विषयमा नयाँ बहस सिर्जना भएको छ। नागरिकले जोखिम मोलेर चलाएका निजी उद्योगहरूसँग राज्य आफै प्रतिस्पर्धामा उत्रिनु कति व्यवहारिक हुन्छ भन्ने प्रश्न अर्थ राजनीतिक वृत्तमा जोडतोडका साथ उठेको छ। पञ्चायतकालमा राज्यले ठूलो पुँजी लगानी गरेर थुप्रै उद्योगहरू सञ्चालन गरे पनि 47-48सम्म आइपुग्दा ती संस्थानहरू ठूलो घाटामा थलिएका थिए। कुल 35 अर्बभन्दा बढी पुँजी प्रयोग भएका ती संस्थान बचाउन राज्यले वार्षिक राजस्व 7% भन्दा बढी रकम अनुदानका रूपमा बाँड्नु परेको ऐतिहासिक तथ्य छ। तत्कालीन समयमा स्वास्थ्य, शिक्षा र पूर्वाधारमा खर्च गर्नुपर्ने रकम घाटामा गएका उद्योग जोगाउन खर्च गर्दा नागरिकले ठूलो सामाजिक मूल्य चुकाउनु परेको शिक्षा पाइन्छ। विज्ञहरूका अनुसार सरकारी उद्योग असफल हुनुमा कर्मचारीको क्षमता भन्दा पनि राज्यका परस्पर बाजिने नीति, व्यावसायिक प्रतिस्पर्धाको कमी र स्पष्ट जवाफदेहिता नहुने प्रणाली नै मुख्य कारक रहेको स्पष्ट हुन्छ। विश्वासको मत पाउने अवस्था नदेखिएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज पदबाट राजीनामा दिने तयारी गर्नुभएको छ। गत असार 31 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्वको सरकार अल्पमतमा परेको थियो। संविधान अनुसार विश्वासको मत लिनुपर्ने 30 दिनको समयसीमा आजै पूरा हुने भएकाले उहाँले प्रदेशसभा बैठकमा सम्बोधन गरेर राजीनामा बुझाउन लाग्नु भएको हो। मुख्यमन्त्रीको राजीनामासँगै सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुनेछ। नयाँ सत्ता समीकरणका लागि नेकपा र नेकपा एमालेबीच सहमति भइसकेकाले नेकपाको नेतृत्वमा नयाँ सरकार बन्ने तयारी रहेको छ। यसअघि नेपाली कांग्रेस संसदीय दलको बैठक पनि बसेको थियो। अब मुख्यमन्त्रीको राजीनामा र प्रदेश प्रमुखको कदमले प्रदेशको आगामी राजनीतिक दिशा तय गर्नेछ। काठमाडौँ उपत्यकामा घर भएका सांसदहरूले प्रचलित कानून अनुसार नै मासिक 9,000 रुपियाँ आवास मर्मत तथा सम्भार खर्च लिएका छन्। संघीय सांसदका पदाधिकारी तथा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 6 मा उपत्यकामा घर नहुनेलाई 18,000 र घर हुनेलाई आधा रकम दिने स्पष्ट कानुनी व्यवस्था छ। संसद सचिवालयले सोही ऐन अनुसार नै उक्त भुक्तानी पारदर्शी रूपमा गर्दै आएको जानकारी दिएको छ। सचिवालयको प्रमाणित विवरण अनुसार काठमाडौँमा घर भएका प्रतिनिधि सभाका 87 र राष्ट्रिय सभाका 17 गरी कुल 104 जना सांसदहरूले यो सुविधा सुविधा प्राप्त गर्नुभएको छ। सुविधा लिने सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित विभिन्न दलका माननीय सांसदहरू पर्नुभएको छ। सचिवालयले उहाँहरूको पारिश्रमिक, सञ्चार धारा, बिजुली र मर्मत खर्च नियम अनुसार नै भुक्तानी गरिएको जानकारी गराएको छ। नेपालको परराष्ट्र नीतिलाई अनुसन्धानमा आधारित बनाउँदै युवा पुस्ताको ज्ञान र विशेषज्ञतासँग जोड्ने उद्देश्यले आयोजित परराष्ट्र मन्त्रालय समय फेलोसिप तथा इन्टर्नसिप कार्यक्रम 2026 सम्पन्न भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान IEFA द्वारा सञ्चालित 8 साताको यस कार्यक्रममा स्वदेश तथा विदेशमा रहेका 10 फेलो र 10 इन्टर्न गरी 20 जना युवा अनुसन्धानकर्ताहरू सहभागी हुनुभएको थियो। कार्यक्रमले सहभागीहरूलाई सरकारसँग प्रत्यक्ष जोडिएका कूटनीतिक अभ्यास, नीति निर्माण र मन्त्रालयको कार्यप्रणालीलाई नजिकबाट बुझ्ने गरी क्षमता अभिवृद्धि गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। ज्ञान साझेदारी र सञ्जाल निर्माणका आधारमा सञ्चालित यस कार्यक्रममा युवाहरूले रक्षा कूटनीति, जलवायु, डिजिटल अनुशासन र उदयमान प्रविधिसहित 10 प्रमुख विषयमा नीतिगत अनुसन्धान गर्नुभएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार बदलिँदो अन्तर्राष्ट्रिय परिवेशमा विश्वभर छरिएका नेपाली युवाको अनुभवलाई राष्ट्रिय हितमा उपयोग गर्न यो पहल गरिएको हो। कार्यक्रम समापन भए पनि यसले मन्त्रालयको संस्थागत ज्ञान र नयाँ पुस्ताबीच पुलको काम गर्दै दीर्घकालीन कूटनीतिक क्षमता निर्माणको बलियो आधार तयार गरी प्रतिष्ठानको कार्यकारी निर्देशक रोजिना ताम्राकारले बताउनुभयो। प्रतिनिधि सभा सदस्य सुन्निमा उदासले नेपालको परराष्ट्र नीति दलीय स्वार्थभन्दा माथि उठेर दीर्घकालीन राष्ट्रिय हित र परिणाममुखी हुनुपर्नेमा जोड दिनुभएको छ। नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै उहाँले बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति अनुसार परराष्ट्र नीति अनुकूल बनाउन संस्थागत क्षमता विकास गर्नुपर्ने बताउनुभयो। सरकार वा राजनीतिक नेतृत्व परिवर्तन भए पनि राष्ट्रिय हित परिवर्तन हुन नहुने र यो सम्पूर्ण नेपाली जनताको सामूहिक हितको विषय भएको उहाँको भनाइ थियो। सांसद उदासले कुनै पनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय निर्णय गर्नुअघि नेपालको सार्वभौमिकता, नागरिकको समृद्धि र भावी पुस्ताको सुरक्षा गरी तीनवटा प्रश्नको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। यी तीन प्रश्नको उत्तर नै राष्ट्रिय हितको मुख्य मापदण्ड बन्ने स्पष्ट पार्दै उहाँले तत्कालीन राजनीतिक स्वार्थ छोडेर मुलुकको रणनीतिक स्वायत्ततालाई केन्द्रमा राख्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले परराष्ट्र नीतिलाई समयानुकूल बनाउन संस्थागत क्षमता निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेकोमा समेत धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले वर्तमान सरकार र नयाँ राजनैतिक शक्तिहरूको कार्यशैलीमाथि कडा आलोचना गर्नुभएको छ। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम हुन नसकेको भन्दै उहाँले असक्षमता लुकाउन विगतलाई दोष दिन नमिल्ने बताउनुभयो। सांसद चन्दले 100 दिनमा रोजगारी दिने र पुराना मुद्दाहरू सुल्झाउने दावी असफल भएको उल्लेख गर्दै स्वास्थ्य बीमा तथा केदारनाथ पराजुली दम्पतिको आत्मदाह जस्ता गम्भीर विषयमा सरकारले ध्यानाकर्षण गराउनु भएको छ। नयाँ र जान्ने भनिएका शक्तिहरूतर्फ लक्षित गर्दै सांसद चन्दले काम गर्ने बेलामा सिक्दैछौँ भन्ने बहाना बनाएर जिम्मेवारीबाट बञ्चिन नपाइने चेतावनी दिनुभयो। नयाँ हुनुको नाममा सरकारलाई धेरै दिन विशेष छुट दिन नसकिने स्पष्ट पार्दै उहाँले जनतालाई झुटा आश्वासन नदिन आग्रह गर्नुभयो। आधा सिलिन्डर ग्यास दिन नसक्नेहरूले 35 वर्षको हिसाब माग्नु नैतिक हिसाबले नमिल्ने तर्क प्रस्तुत गर्दै उनले सरकारको असक्षमता र झुटो आश्वासनमाथि गम्भीर प्रश्न उठाउनुभयो। वर्तमान सरकारका मन्त्री, प्रधानमन्त्रीको सचिवालय र सत्तारूढ दलका सांसदहरूबाट निजामती तथा प्रहरी कर्मचारीको निरन्तर मानमर्दन भइरहेको घटनाप्रति पूर्व अधिकारीहरूले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सार्वजनिक लेखा समितिमा प्रहरी पोसाक खरिदमा अनियमितताको आरोप लगाउँदै गृह सचिव र आइजिपीमाथि अस्वाभाविक व्यवहार गरिएको, प्रधानमन्त्रीको सचिवालयले संवैधानिक निकायका पदाधिकारीलाई दबाब दिएको र पूर्व मुख्य सचिवको विदाई सल्लाहकारबाट गराइएको जस्ता प्रतिनिधिमूलक घटना बाहिरिएका छन्। आरोपबारे गृह सचिव र प्रहरी प्रमुखले कुनै अनियमितता नभएको स्पष्टीकरण दिनुभएको छ। कर्मचारी र सुरक्षा निकायले मनोबल खस्काउने यस्ता कार्यले कार्य सम्पादन र विकास निर्माणमा बाधा पुग्ने पूर्व अधिकारीहरूको भनाइ छ। प्रशासन सुधार आयोगका पूर्व अध्यक्ष काशीराज दाहाल, पूर्व सचिव शारदा प्रसाद त्रिताल र पूर्व डीआईजी रमेश खरेलले तर्साएर वा अपमानले गरेर सुशासन र विकास हासिल नहुने बताउनु भएको छ। उहाँहरूले गैर जिम्मेवार व्यवहारले विधिको शासनलाई कमजोर बनाउने उल्लेख गर्दै अधिकार प्राप्त निकायले मात्र मर्यादाभित्र रहेर छानबिन गर्नुपर्ने र जनता प्रतिनिधिहरूले संसदीय मर्यादा पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। भक्तपुरको मध्यपुर टिमी नगरपालिका 8 का 421 जना स्ववासीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। आज आयोजित विशेष कार्यक्रममा भक्तपुर 2 का प्रतिनिधि सभा सदस्य राजीव खत्री, सांसद रुकेश रञ्जित, समानुपातिक सांसदहरू कुसुम महर्जन र प्रमिला कुलुजु तथा नगर प्रमुख सुरेन्द्र श्रेष्ठ लगायतका अतिथिहरूको उपस्थितिमा स्थानीयवासीलाई पूर्जा हस्तान्तरण गरियो। भूमि व्यवस्था र सहकारी तथा गरिबी निवारण मन्त्रालयको समन्वयमा लाल पूर्जा पाएपछि लामो समयदेखि स्वामित्वको पर्खाइमा रहेका स्थानीयवासी अत्यन्तै हर्षित भएका छन्। कार्यक्रममा बोल्दै सांसद खत्रीले वर्षौंदेखि अधिकारबाट वञ्चित स्ववासीहरूले अन्ततः आफ्नो हक प्राप्त गरेको बताउनुभयो। उहाँले सुकुम्बासी समस्या भन्दा पनि सुकुम्बासीका नाममा गरिने राजनीति मुख्य समस्या रहेको टिप्पणी गर्दै वास्तविक हकदारलाई लाल पूर्जा दिन पाउनु खुसीको विषय भएको उल्लेख गर्नुभयो। लामो समयदेखि आफ्नै जग्गाको कानुनी प्रमाण नहुँदा समस्या भोग्दै आएका स्थानीयले लाल पूर्जा पाएपछि आफूहरूको वर्षौं पुरानो समस्या समाधान भएको र कानुनी स्वामित्व स्थापित भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा उपचार पश्चात हङकङबाट स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको स्वागत कार्यक्रममा गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गी पनि सहभागी हुनुभएको थियो। जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका पूर्व सभापति देउवा उपचारका लागि गत फागुनमा सिंगापुर हुँदै हङकङ पुग्नु भएको थियो। थाई एयरको विमान मार्फत काठमाडौँ अवतरण गर्नुभएका देउवालाई नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा कुटपिट, चोरी तथा प्राकृतिक विपदका गम्भीर घटनाहरू सार्वजनिक भएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 का 28 वर्षीय मनिष सिंखवालको कुटपिटबाट हत्या भएको अभियोगमा प्रहरीले भक्तपुर नगरपालिका 3 का 27 वर्षीय किशोर चौगुठीलाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 4 स्थित मंगलालाछेको एक गल्लीमा किशोरको कुटपिटबाट गम्भीर घाइते भएका मनिषको भक्तपुर अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उक्त घटनापछि जिल्ला प्रहरी परिसर भक्तपुरले आरोपी किशोरलाई नियन्त्रणमा लिई कर्तव्य ज्यान मुद्दा चलाएको छ। जिल्ला अदालत भक्तपुरबाट 5 दिनको म्याद थप अनुमति लिएर प्रहरीले यस घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले चोरी भएका 50 थान दुई पाङ्ग्रे सवारी साधन फेला पारी तिनका धनीलाई सफलतापूर्वक हस्तान्तरण गरेको छ। साउन महिनामा हराएका 156वटा दुई पाङ्ग्रे सवारी साधन मध्ये प्रहरीले 30वटा मोटरसाइकल र 20वटा स्कुटर बरामद गर्न सफल भएको हो। उपत्यका ट्राफिक प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले आयोजित एक कार्यक्रममा ती सवारी साधन सम्बन्धित धनीलाई बुझाउनु भएको थियो। चोरीमा संलग्न 14 जना आरोपीहरूलाई पक्राउ गरी अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। कार्यस्थलबाटै हराएको मोटरसाइकल समेत फेला परेको र सर्वसाधारणलाई आफ्ना सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न प्रहरीले आग्रह गरेको छ। लगातारको अविरल वर्षाका कारण रोल्पाको थवाङ गाउँपालिका 5 स्थित कोटल 12मा गए राति भीषण पहिरो जाँदा धनजनको ठूलो क्षति भएको छ। लेदोसहित खसेको पहिरोमा परी हालसम्म 7 जनाको मृत्यु भइसकेको छ भने 2 जना गम्भीर घाइते भएका छन्। पहिराले घर तथा गोठ पुरिँदा अन्य 5 जना सर्वसाधारण अझै बेपत्ता रहेको सुरक्षा निकायले जनाएको छ। घाइतेहरूलाई थवाङ स्वास्थ्य चौकीमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि बुटलतर्फ पठाएको छ। पहिरामा परी बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली निरन्तर खटिरहेको भए पनि वर्षाका कारण उद्धार कार्य कठिन बनेको छ। रोल्पाको पहिरोमा परेर बेपत्ता भएका मध्ये 5 जनाको शव प्युठानको स्वर्गदारी नगरपालिका र माण्डवी गाउँपालिका स्थित माडी खोलाको किनारमा फेला परेको छ। रोल्पाको लुङ्गी खोला माडी खोलामा मिसिने भएकाले बाढीले शव बगाएर प्युठानसम्म पुर्याएको प्रारम्भिक अनुमान जिल्ला प्रहरी कार्यालय प्युठानले गरेको छ। प्युठान प्रहरीले फेला परेको शवका तस्विरहरू पहिचानका लागि रोल्पा प्रहरी समक्ष पठाएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। विपदका कारण रोल्पा र प्युठान क्षेत्रमा ठूलो शोक छाएको छ भने सुरक्षाकर्मीहरूले बाँकी बेपत्ताहरूको खोजी कार्य जारी राखेका छन्। नागरिकहरूलाई पनि यस मौसममा सतर्कता अपनाउन र सुरक्षित रहन आग्रह गरिएको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेर 3,06,200 रुपियाँमा कारोबार भइरहेको छ। विगत 9 दिनको अवधिमा भने सुनको मूल्यमा समग्रमा 22,900 रुपियाँको भारी वृद्धि देखिएको छ। त्यस्तै आज चाँदीको मूल्यमा भने अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँले वृद्धि भएको छ। महासंघका अनुसार हाल चाँदी प्रति तोला 4,750 रुपियाँमा बिक्री भइरहेको छ भने अन्तर्राष्ट्रिय बजारमा सुन $4,460 पुगेको छ। आजदेखि शेयर बजारमा नियमित समय बाहेक शेयर खरिद बिक्रीका लागि आफ्टर मार्केट अर्डर सुविधा उपलब्ध भएको छ। यसबाट लगानीकर्ताले लिमिट अर्डर मार्फत तोकिएको सीमाभित्र रहेर बजार समयभन्दा बाहिर पनि अर्डर राख्न पाउनेछन्। यसैबीच बिहिबार नेप्से परिसूचक 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा बन्द भएको छ। आज 171 कम्पनीको शेयर मूल्य बढ्दा कुल 3 अर्ब 72 करोड रुपियाँको शेयर कारोबार भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले आगामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिर 16 देखि 29 गतेसम्म कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय गरेको छ। पूर्वाधार तथा बजेट अभावका कारण पटक पटक मिति सर्दै आएको यस प्रतियोगिताको मिति पाँचौं पटक तयार गरिएको हो। सिंहदरबार स्थित मन्त्रालयमा बसेको बैठकले प्रतियोगिताको सञ्चालन निर्देशिका, आवश्यक बजेट तथा आयोजक समितिको ढाँचा अनुमोदनका लागि प्रस्ताव प्रस्तुत गरेको छ। साथै बैठकमा एसियाली खेलकुदको सहभागिता, प्राविधिक जनशक्ति नियुक्ति र खेल सङ्घहरूको नवीकरण सम्बन्धी महत्त्वपूर्ण एजेन्डामाथि समेत छलफल भएको छ। नेपाली राष्ट्रिय महिला भलिबल टोली एसियन भलिबलको शीर्ष 16 वरीयताभित्र पर्दै मिसन 2026 अन्तर्गत आगामी एसियाडका लागि बन्द प्रशिक्षणमा व्यस्त छ। कप्तान निरुता ठगुना र खेलाडी उषा भण्डारीले एसियाडलाई ठूलो अवसर मान्दै प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुख्य प्रशिक्षक जगदीश भट्टले टोलीमा अधिकांश नयाँ अनुहारहरू भए पनि अनुभव र पर्याप्त तयारीले टोलीले सुखद नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। समूह एमा रहेको नेपालले इन्डोनेसिया र जापानको सामना गर्नेछ भने वरीयताको शीर्ष 8मा पर्न सके ओलम्पिक छनौटको सम्भावना बलियो हुनेछ।
फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्नो पद सुरक्षित गर्न र दक्षिण अमेरिकी देशहरूको समर्थन प्राप्त गर्न सन् 2030 को विश्वकपमा टोली संख्या बढाएर 64 पुर्याउने योजना अघि सार्ने तयारी गर्नुभएको छ। व्यापारिक अधिकार बेच्ने योजना असफल भएपछि र ठूला महासंघको दबाव बढेपछि उहाँले यो रणनीति अपनाउनु भएको हो। यसैबीच युइएफए, कोका कप र एएफसीले फिफा प्रशासनमाथि गम्भीर आरोप लगाउँदै विरोध जनाएका छन् भने युएइएफएले प्रतियोगिता नै बहिष्कार गर्ने सम्मको चेतावनी दिएको छ। दक्षिण अमेरिकाको प्रस्तावलाई समर्थन गरेर भोट सुरक्षित गर्ने रणनीति भए पनि यसले खेल व्यवस्थापन र अन्तर्राष्ट्रिय फुटबलमा ठूलो विभाजन ल्याउने खतरा बढाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमा युक्रेन विरुद्ध लड्न 50,000सम्म उत्तर कोरियाली सैनिक तैनात गरिन सक्ने दावी गर्नुभएको छ। युक्रेनी भूभागमा उत्तर कोरियाली क्षेपणास्त्र फेला परेको र उत्तर कोरियाले रुसलाई तोप, गोला तथा रकेट प्रणाली समेत आपूर्ति गरिसकेको उहाँले जानकारी दिनुभयो। उत्तर कोरियाली क्षेपणास्त्र र सैन्य परिचालनको खतरा बढिरहेको बेला राष्ट्रपति जेलेन्स्कीले युक्रेनको कमजोर हवाई प्रतिरक्षा क्षमता सुदृढ गर्न दक्षिण कोरियासँग सहयोगको याचना गर्नुभएको छ। अमेरिकी प्याट्रियट जस्ता उच्च क्षमताका प्रणाली बिना रुसी ब्यालिस्टिक क्षेपणास्त्रहरू रोक्न अत्यन्तै कठिन रहेको उहाँको भनाइ छ। इरानले होर्मुज जलमार्गमाथि अमेरिकाको पूर्ण नियन्त्रण गरेको भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीलाई स्पष्ट रूपमा खारेज गरिदिएको छ। तेहरानले अघि सारेका शर्तहरू स्वीकार नगरिएसम्म यो रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने जलमार्ग बन्द नै रहने इरानी अधिकारीहरूले स्पष्ट पारेका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख मोहसिन रेजाईले अमेरिकाले युद्ध तथा नाकाबन्दी अन्त्य, जफत सम्पत्ति फिर्ता र गाजा एवं लेबनानमा युद्धविराम नगरेसम्म होर्मुज नखुल्ने बताउनु भएको छ। विश्वको 20% पेट्रोलियम व्यापार गुज्रिने यो जलमार्गमाथि ट्रम्पले भने नाकाबन्दी कायम रहने दावी गर्नुभएको छ। कोलम्बियामा सोमबार गएको विनाशकारी भूकम्प परी ज्यान गुमाउनेको संख्या 265 पुग्नुका साथै 3400 जना घाइते भएका छन्। राष्ट्रपति अबेलार्डो डे ला एस्पिएलाका अनुसार विपदमा परी हालसम्म 496 जना बेपत्ता रहेका छन् भने 53,000 भन्दा बढी नागरिक प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यलाई द्रुत र थप प्रभावकारी बनाउन सरकारले मुलुकभर आर्थिक सङ्कटकाल घोषणा गर्ने तयारी गरिरहेको छ। हाल सरकारी सम्पूर्ण संयन्त्र बेपत्ता भएकाहरूको खोजी र उद्धार कार्यमा पूर्ण रूपमा केन्द्रित गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।